अगाडि यत्तिको अगाडि मात्रै टिल्ट हुने, पुरै पछाडि यसरी पछाडि पनि आउनु भएन, थोरै अगाडि यसरी टिल्ट हुने। टिल्ट भइसकेपछि अब हेलो सबैजनालाई, आज चाहिँ हामी ट्राइसेप्सको वर्कआउट गर्न जाँदैछौँ। हिजोको भिडियोमा पनि भनिसकेको थिएँ मैले, हामीले चाहिँ यो वर्कआउट सिकाउने तरिकाहरू, हामीले वर्कआउट सिकाउने प्याटर्नहरू भनेको चाहिँ हामीले चाहिँ कसरी गर्दाखेरि चाहिँ इन्जर्ड नभइकन राम्रोसँग लङ टाइमसम्म वर्कआउट गर्न सकिन्छ भन्ने कुरा सिकाउने हो, होइन? यही कुरा चाहिँ तपाईँहरूले यो भिडियोको माध्यमबाट हेरेर तपाईँहरूले सिकेर, होइन, आफ्नो बडीलाई कसरी गर्दाखेरि, प्याटर्न चाहिँ त्यही हो, सेम हुन्छ प्याटर्न चाहिँ, तर आफ्नो बडीलाई चाहिँ कुन तरिकाले गर्दाखेरि चाहिँ आफ्नो मसल्स अझै राम्रोसँग बढ्छ भन्ने कुरा चाहिँ तपाईँले वर्कआउट गर्दै गर्दै गएपछि जति राम्रो एक्सपिरियन्स हुँदै जान्छ, त्यसरी नै वर्कआउट गरिन्छ, होइन? आज चाहिँ म यो ट्राइसेप्स पुस डाउन युजिङ रोपले चाहिँ कसरी गर्न सकिन्छ हाम्रो ट्राइसेप्सको मसललाई, होइन, यो मसललाई पर्छ कि यो मसललाई पर्छ भन्ने कुरा चाहिँ म यो भिडियोको माध्यमबाट सिकाउन जाँदैछु। यो राम्रोसँग भिडियो हेरेर चाहिँ यो कुराहरू सिक्नु होला, अनि त्यसपछि जिममा चाहिँ राम्रोसँग फलो गर्नु होला। अस्तिको जस्तै हाम्रो आज भाइले नै देखाउँछ है, गरेर वर्कआउट गरेर, अझ भाइलाई नै युज गरेर कसरी वर्कआउट गर्ने भन्ने कुरा सिकाउन जाँदैछु। र सुरुबाट चाहिँ हेर्नु होला है। हामीले पहिला सुरुमा प्लेसिङ गरेर, हामीले सुरुमा यसरी यो रोप प्लेसिङ गर्नुभन्दा अगाडि चाहिँ यो फुटको प्लेसिङ चाहिँ, होइन, सिधा यस्तो चाहिँ स्ट्रेट चाहिँ गर्नु हुँदैन, होइन। यसलाई चाहिँ थोरै हल्का बेन्ड गर्ने, यसरी बेन्ड गर्ने, यसरी बेन्ड गरिसकेपछि अनि अब यो हाम्रो ब्याकबोन चाहिँ, हाम्रो यो ब्याकबोन हुन्छ, यो चाहिँ लक, ब्याकबोन लक गरिसकेपछि अनि थोरै अगाडि, यत्तिको अगाडि मात्रै टिल्ट हुने, पुरै पछाडि यसरी पछाडि पनि आउनु भएन, थोरै अगाडि यसरी टिल्ट हुने। टिल्ट भइसकेपछि अब स्टार्ट गर्ने। स्टार्ट गर्ने बेलामा चाहिँ यसरी यो हाम्रो यो भागदेखि लिएर यो भागसम्म, होइन, यो एल्बोदेखि लिएर हाम्रो सोल्डरकोसम्म चाहिँ यो चाहिँ अब हामीले चलाउनु हुँदैन है, यो चाहिँ हामीले चलाउनु हुँदैन। ल माथि जाउँ। हो, यसरी गर्दाखेरि ल त्यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो राम्रोसँग चलेको छैन। हामीले यो मात्रै वर्क गर्नुपर्छ। अनि बल्ल हाम्रो यो ट्राइसेप्सको मसल तल माथि हुन्छ, अनि बल्ल यो राम्रोसँग खेल्छ, होइन? यसरी हाम्रो तल गइसकेपछि हाम्रो ट्राइसेप्स चाहिँ स्क्विज हुन्छ। अब माथि जाउँ। यसरी माथि आइसकेपछि स्ट्रेच हुन्छ। यो ट्राइसेप्सको मसल देख्नुभयो, अहिले चाहिँ स्ट्रेच भयो। फेरि यसरी गरिरहेको हुन्छ, होइन, धेरैले जिममा तपाईँहरूले यसरी गरेको देख्नुहुन्छ। यसरी चाहिँ गर्नु भएन। हामीले चाहिँ यो चाहिँ स्टेबल हुनुपर्छ। ल, यो स्टेबल भइसकेपछि अनि यसरी गर्नुभयो भने चाहिँ यो हामीले फोर आर्म्स मात्रै चलाउनुपर्छ। फोर आर्म्स तलमाथि गर्ने, यो त मसल अटोमेटिक हाम्रो यसरी जाँदाखेरि यो स्क्विज भइहाल्छ, अनि यसरी खोल्दाखेरि चाहिँ यो स्ट्रेच भइहाल्छ हाम्रो ट्राइसेप्स। हामीले एकदमै छिटो छिटो वर्कआउट गरिन्छ, त्यसरी चाहिँ गर्नु हुँदैन। यत्तिको यत्तिको स्पिड चाहिँ राख्नुपर्छ। अझ योभन्दा अझ अलिकति स्लो भयो भने राम्रो, योभन्दा फास्ट चाहिँ गर्नु हुँदैन है। यत्तिको गर्नुभयो भने चाहिँ तपाईँको सँग गेन्स हुन्छ। यस्तै यस्तै टिप्सको लागि चाहिँ मलाई फलो गर्नु होला। Thank you. भएन।